नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज म तपाईलाई ताजा समाचारहरूको संक्षिप्त जानकारी गर्दछु, कृपया अन्त्यसम्म साथ दिनुहोला। प्रधानमन्त्री ओलीको आगामी चीन भ्रमण। प्रधानमन्त्री केपी शर्मा ओली आगामी डिसेम्बर 2 देखि 5 सम्म चीनको औपचारिक भ्रमणमा जानुहुनेछ। यस भ्रमणका क्रममा नेपालले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गत कुनै पनि ऋणको सम्झौता नगर्ने स्पष्ट पारेको छ। प्रधानमन्त्रीको कार्यालयले नेपालले अनुदान र प्राविधिक सहयोगमा मात्र ध्यान केन्द्रित गर्ने बताएको छ। सिडनीमा नेपाल महोत्सव 2024 सम्पन्न। अस्ट्रेलियाको सिडनीमा आयोजित नेपाल महोत्सव 2024 नोभेम्बर 23 मा सफलतापूर्वक सम्पन्न भएको छ। गैर आवासीय नेपाली सङ्घ NRNA अस्ट्रेलियाद्वारा आयोजित यस महोत्सवले नेपाली संस्कृति, परम्परा र खानपानलाई प्रदर्शन गरेको छ। सहभागीहरूले अस्ट्रेलियामा नेपालकै अनुभूति भएको बताएका छन्। स्कटल्यान्डमा नेपाली विद्यार्थीलाई राष्ट्रिय सम्मान। नेपालबाट स्कटल्यान्ड पुगेकी विद्यार्थी सुमीले त्यहाँ चुनौतीहरू पार गर्दै समुदायमा योगदान पुर्याएकी छिन्। 8 महिनाको गर्भवती अवस्थामा अङ्ग्रेजी भाषा नबुझ्ने अवस्थामा स्कटल्यान्ड पुगेकी सुमीले समुदायलाई नयाँ सिप र आत्मविश्वास प्रदान गर्न प्रेरित गरेकी छिन्। यस योगदानका लागि उनलाई राष्ट्रिय स्तरमा सम्मानित गरिएको छ। नेपालमा बाढी र पहिरोबाट 200 भन्दा बढीको मृत्यु। गत महिना नेपालमा गएको भीषण बाढी र पहिरोका कारण 200 भन्दा बढी व्यक्तिहरूको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा 50 वर्ष यताकै सबैभन्दा बढी वर्षा भएको थियो, जसले गर्दा हजारौं मानिसहरू विस्थापित भएका छन्। उद्धार कार्यमा नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरी बलले सक्रियता देखाएका छन्। एभरेस्ट क्षेत्रमा फोहोर व्यवस्थापनका लागि नयाँ योजना। सगरमाथा क्षेत्रमा बढ्दो फोहोरलाई नियन्त्रण गर्न नेपाल सरकारले नयाँ योजना सार्वजनिक गरेको छ। ड्रोनको प्रयोग गरेर फोहोर सङ्कलन गर्ने पाइलट प्रोजेक्ट सुरु गरिएको छ, जसले उच्च हिमाली क्षेत्रमा फोहोर तल ल्याउन मद्दत गर्नेछ। मुख्य विशेषताहरू: फोहोर व्यवस्थापनसँगै पर्वतारोहण शुल्कलाई पनि वृद्धि गर्ने प्रस्ताव, स्थानीय गाइडहरूलाई फोहोर व्यवस्थापन प्रशिक्षण दिने योजना। यो परियोजनाले सगरमाथाको पर्यावरण संरक्षण महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। आजका समाचारहरू यति नै। थप जानकारीका लागि हाम्रो च्यानलसँगै रहनुहोस्। धन्यवाद।